प्रकाश सर चाहिँ एकदम रेडी कन्डिसनमा हुनुहुन्छ है त। ब्लगर म्यान भ्यू चाहिँ टन्नै जान्छ कि जस्तो लाग्छ।
कस्तो लाग्यो चन्द्रगिरी घुमेर?
चन्द्रगिरी त अति राम्रो हेर्नु कस्तो जातिहरू आमाको उपाय हजारी कस्तो वाइपाई हजारी।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
उपाय नलाग्ने यसरी बोक्नु परिरहेको छ गाई है। चन्द्रगिरी चढ्न नसकिने यहाँ पुरै बोकिन अगाडि बढाउँदै होइन। बिरामी भएन अवस्था बिजोग छ। So hello everyone, welcome back to my YouTube channel. So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। So new day new vlog है त। सो लाइक अहिले चाहिँ हाम्रो यो समयको कुरा गर्नुपर्दाखेरि चाहिँ करिब आज चाहिँ हाम्रो यहाँ मर्निङ भन्दा पनि यहाँ आफ्टरनुन भइसक्यो होइन। हाम्रो चाहिँ यहाँ 12:30 1 बज्नै आँटेको छ। सो अनि आजको हाम्रो चाहिँ भिडियो के हुँदैछ भन्ने कुरा पक्कै पनि तपाईँलाई आजको हाम्रो यो थम्बनेल टाइटल कलर हेरेर थाहा पाइसक्नु भएको छ है त। अहिले चाहिँ हाम्रो हिजोदेखि चाहिँ हाम्रो घुमेको घुमै भएको छ होइन। पुरै भनौँ न यहाँ घुम्या घुमै हो काठमाडौँको एरियाहरू। अब चाहिँ यहाँ भनौँ न धेरै अपरिचित क्षेत्रहरू जुन जुन छन् त्यो चाहिँ हामी घुमिया घुमै छ हिजोदेखि चाहिँ। अनि यस्तो टाउको दुखेर मेरो हालत भएको छ आज, किनभने त्यो भन्नै पर्दैन, आज यस्तो घाम छ नि आज। यसो देख्न सक्नुहुन्छ यहाँ पुरै आज टोटली यस्तो पुरै घाम टोटल लागिरहेको छ। अहिले हल्का हल्का जस्तो बादल आइरहेको छ होइन। यहाँ माथितिर त यहाँ केबल कार यहाँ छ है त माथि हाम्रो चाहिँ। जस्तो हामी चाहिँ अब केबल कार यहाँदेखि चाहिँ गएर चढ्नुपर्ने हुन्छ। हाम्रो चाहिँ आज टोली चाहिँ यहाँ 10 जनाको छ कि आज टोली 10 जना कुरै छोड्नु आज एकदम गाडी पनि यहाँ प्याक प्याक भएरै आइरहेको छौँ हामी। जस गाडीमा चढेर हामी यहाँदेखि आयौँ। अनि यहाँदेखि माथिसम्म चाहिँ छैन नि त, वाइट नोइज आइरहेको कि यहाँ अब गाडी हिँड्ने होइन। यस्तो यहाँ गर्मीले गर्दाखेरि मेरो यहाँ कपालै यस्तो बिजोग भएको छ। अनि त्यही हो हिजो चाहिँ हामी हिजोतिर चाहिँ यता पशुपति एरियातिर चाहिँ मैले त्यहाँको भ्लग बनाएको थिएँ कि। अब हिजो यस्तो बिजोग भयो लास्टमा, अनि त्यो एडिट गर्न पाइएन। प्लस हामी यता साँझतिर चाहिँ फेरि यो छ नि दाउलाखेलतिर चाहिँ गएको थियौँ कि, त्यहाँ चिडियाखानतिर गयौँ। त्यहाँको मैले त्यहाँको चाहिँ भ्लग बनाएन हिजो। त्यहाँको चाहिँ जस्ट मैले हल्का न्युज च्यानलमा चाहिँ त्यहाँको क्लिपहरू हाल्ने छु होइन, त्यहाँको अलिअलि त्यही हो। अनि पशुपतिको भ्लग चाहिँ अब एडिट गर्न बाँकी छ, हिजो एडिटै गरेँ होइन। सो अब आज चाहिँ हाम्रो यता चन्द्रगिरी चाहिँ घुम्दैछौँ। एकदम रमाइलो हुने छ आज यहाँ। तर घामले यस्तो बिजोग बनायो, पुरै ब्ल्याक टाइगर भइसक्यो मान्छे, ब्ल्याक टाइगर। टोलीहरू यहाँ छन् है फेरि यहाँ एकदम स्वागत छ है सबैलाई, स्वागत। आज अर्को टोली चाहिँ हाम्रो पछाडि पछाडि हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ। आज एकजना दिदी चाहिँ अगाडि अगाडि पुगिसक्नु भयो।
दिदीलाई फोकस गर,
दिदीलाई यहाँबाट पनि यहाँ जुम हान्ने कनेक्सन छैन कि, उहाँ गइसक्नु भयो उता घुमेर। दादालाई त मैले पहिले देखाएको होइन त, मेरो भ्लगमा एकदम welcome छ है।
म त एकदम एकदम म मनैदेखि म पनि आभारी छु।
यो माछा खोलेर बोल्यो कि यार, फेरि हेन्सी भएर यस्तो मासु लगाउँछ नि। हाम्रो ग्याङकै एक नम्बर हेन्सी भन्ने मान्छे उनीहरू हाम्रो होइन।
होइन हाम्रो
यस्तो यो आनन्द छ सिस्टम।
ठाउँ रमाइलो छ, ठाउँ एकदम रमाइलो छ यार।
तिम्रो यो गेटअप रातो रातो लगाएर रातो के होइन, यो मलाई त्यही मन पऱ्यो कि यो रातो रातो म यस्तै कपडाहरू लाउँछु नि धेरै जस्तो रातोको उहरू चाहिँ त्यही भएर नि होला।
भरिया हो यार म त यार, भरिया हो म त होइन।
कहाँ भरि आउनु हो यार। त्यही हो गाई। अब चाहिँ हामीदेखि जस माथि नजिक नजिक आइसकेका छौँ होइन। जस हिँड्नुपर्ने छ आधा घन्टा जति, गाह्रो छ नि हिँड्नलाई एकदम यार यहाँ। किन होइन हामीले यत्रो कोही गरिरहेको छौँ पुरै। आज चन्द्रगिरीको हाम्रो यहाँ पुरै
टोली टोली
चन्द्रगिरीको के भन्छ त्यसलाई, त्यो बिर्सलाई क्या हिजो भने नै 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 तीर्थ के तीर्थ तीर्थ
चन्द्रगिरीको गेट। एक्ज्याक्टली।
तीर्थयात्रा के तीर्थ भर्मा हाम्रो फाजु त यो तीर्थ भर्मा आज चन्द्रगिरी केबल कारमा सर हिँड्ने फाजु।
हेर्नु सर आकाशमा हजुर।
अब कहिले नगरेको त्यो यात्रा आज तपाईँ गर्दै हुनुहुन्छ आकाशमा आकाशमा उड्दै।
अब बढिएर बस्नुपर्ने ठाउँ आयो।
नयाँ नयाँ अनुभव हुँदैछ तपाईँलाई हो।
त्यही हो।
अब एक दुई दिनमा प्लेनको पनि तपाईँलाई अनुभव भइहाल्छ। प्लेनको आज सानो सानो प्लेनमा जाने भयो।
आज
सानो यहाँ यो मेन रोड गाडी नलागेर बिजोग भयो खासमा होइन।
प्रकाश
त्यही पनि हाम्रो यहाँ फाजु एकदम कति वर्ष हुनुभएको अरे?
बा 71 72 73 वर्ष भइसक्यो।
72 73 वर्ष भ्यायो नि उहाँको एकदम इनर्जी मान्नै पर्छ। खुबहरू तलै हुनुहुन्छ, हिँड्नु सक्नु भएको छैन। फाजु त यहाँ एकदम हामीसँगै कम्पिटिसन गरेर हिँड्नु भएको छ अन्त।
मजिलो दिएको थियो त छाता यार, छाता उता गइसकेको छ यार।
अरू यहाँलाई गोला यहाँ छ नि माथि।
छोटो बाटो त एकदम एकदम छोटो बाटो रे।
केबल कार जाने छोटो बाटो फेरि यसरी
थाहा होला, हामीलाई थाहा भएन।
नथाहाहरूलाई भन्ने होला कि। हाम्रो टोलीहरू आउनु जस्तो छैन, ठ्याक्कै ऊ जस्तो कथा खरायो र कछुवा जस्तो भयो।
आउँदै हुनुहुन्छ हजुर।
अगाडि
गाइस, हामी यति बेला नेपाल बन्द जाँदैछौँ।
अगाडि कुद्दा कुद्दा कुदिनँ, लास्ट टाइममा अब बस्नु पुऱ्याइ चाहिँ भयो त। लास्टमा कछुवाले जित्यो नि।
ए दाइ ऊ त्यो सिस्नो
सिस्नु हो र? सिस्नु होइन, उहाँले त्यस्तो सिस्ने सिस्नो मान्नुहुन्न, फेरि खालि हुन्छ उहाँलाई।
सिस्नो दाइले चपाएर खान्छ भने
सिस्ने कराम कुरो आ बाँडेर है गाइस।
एउटै ग्रुप हजुर हजुर हजुर, सबै राष्ट्रिय स्वतन्त्र पार्टी हजुर, सबै स्वतन्त्र पार्टी।
समाजवादी रेस्टुरेन्ट ल भइहाल्छ नि
फाइनली गाइस अब चाहिँ हामी माथि माथि आइसकेका छौँ, जस्तो नजिकै छ है त यता माथिको स्टेसन चाहिँ। जति माथि आयो त्यति यताको यो दृश्यहरू यस्तो दामी देखिरहेको छ।
गाइस। यो जति पनि देखिन्छ नि दृश्य गाइस, यो सबै मेरो एरिया है, यो मेरो एरिया
उहाँको एरिया
दाइको कुरा सुन्नु पहिला। यो सके छैन कि दाइको कुरा यहाँ?
यो हो गाइस है।
दाइ यो कति सालमा बेच्नु भएको तपाईँले?
यो मैले अब भन्नुपर्दा यो धेरै वर्ष भइसक्यो, मेरो नै तिन पुस्तासम्म भइसक्यो भने चाहिँ अब कति वर्ष हो।
त्यसो भए भन्नुभयो तपाईँले
100 सालदेखि अगाडि
उहाँ त माथि छ माथि। सो गाइस चाहिँ आज चाहिँ यहाँको होइन काठमाडौँ भनौँ न हिजो चाहिँ पानी परेर अहिलेसम्म त यस्तो दामी देखिरहेको छ नि, यताको भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ होइन। जस्ट मैले चाहिँ यहाँको आज जुम गरेर देखाउने प्रयास गरिरहेको छु। भनौँ न काठमाडौँको टोटली 360 भ्यू हामीले यहाँबाट चाहिँ देख्न सक्छौँ। दिवस पहिले राजाहरूले यहाँको यस्तो राम्रो बेस्ट ठाउँहरू छानिरहेको छ भनौँ न होइन। यहाँको चाहिँ पुरै यहाँ धरहरा पनि यस्तो बिचमा देखिरहेको छ क्या। पुरै आज क्लियर काठमाडौँ काठमाडौँ हुन चाहिँ यही हो यहाँ। तलबाट सिधै एक सास यहाँ नै फेरि होइन त बाजु,
सिधा अब जस हामी यो चन्द्रगिरी केबुल कार बस्ने ठाउँको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
बल्ल सास फेर्नु भयो यहाँ।
अब हामी केही
यहाँ बटम स्टेसनमा छौँ हामी,
हामी दम्की भन्ने भने
छिनपछि हामी बस्दैछौँ चन्द्रगिरी केबुल कारमा है।
क्लिक्क देखाउने वाला छौँ हामी।
क्लिक्क देखाइदिन्छु अहिले।
बिहान आइसक्यो।
तर यो खैनी चाहिँ नदेखाउँ होला है गाइजहरूलाई,
अब
लास्टमा भिडियो रेकर्डै नभए क्या।
लास्ट चाहिँ नदेखाउनु है, हामी मात्रै
अब यति हो
होला।
हाम्रो टोलीहरू यहाँ छ अहिले।
आइपुग्यो।
I love Chandragiri.
Chandragiri ड्रागनमा
तिनवटा आँधो माथि छन् सबै। हाम्रो सुरुमा डुग्रेन टोली अहिले यहाँ खेलिसकेको अवस्था छ है।
फाइनली गाइस,
फाइनल्ली हाम्रो क्यामेराम्यान उहाँ हुनुहुन्छ अहिले।
आइसकेको।
अवस्था छ होइन। सो फाइनल गाइज अब चाहिँ जस्ट हामी यो केबल कारको बटम स्टेसनमा आइसकेका छौँ होइन। अब जस्ट यहाँदेखि चाहिँ टिकट सिकट काट्नुपर्ने काम हुन्छ, जस्ट टिकट काटेर चाहिँ माथितिर चढ्नुपर्ने हुन्छ। हाम्रो यहाँ टोली नै फेरि यति छ कि मान्छे हो कि यति आज 10 जनाको टोली छ। तपाईँ त देखिनै हुन्न के, अलि त हाइट बढेपछि देखिनुहुन्छ तपाईँ।
ठुली भइसक्यो नि त।
तपाईँ ठुलो भइसक्नुभयो, अझै 1-2 इन्च बढेर तपाईँ देखिनुहुन्छ। उयो त बारी। सो फाइनल गाइज अब चाहिँ हामी यहाँ चढिसक्यौँ है त यहाँ केबल कारमा होइन। अटोमेटिक हाम्रो अटो सिस्टम।
चलिसक्यो।
हामी भित्र गइसक्यौँ।
अब माथि जान बाँकी छ, अब हेर्दा स्पिड जान्छ सही।
हामी तैँले त पुरा चलिसकेका छौँ।
हाम्रो टोलीहरू अगाडि गइसके, हाम्रो टोली यहाँ छ नि फेरि।
के हो यस्तो
हामीले भन्ने कुरा
अब यहाँतिर स्पिड, अब यतिबाट स्पिड, अब आफै लाग्छ, नलगाउनु आफै लागिहाल्छ, आफै अटोमेटिक हो कि
आफै भन्नुहुन्छ
यो एरिया आउने बित्तिकै आफै आउँछ।
होइन। हात नलाउनु न, त्यो आफै आफै लाग्छ। अब अटो अटो घाम त अब यस्तै हो, अब चल्छ यति।
ए घाम उठ्नु त गरेको भयो।
अब झ्याल होइन खुल्लै गराउनु खुल्लै।
हामीले लगाउनु बित्तिकै
अब अब गर्नु
गाइज, हामी फाइनली चढिसक्यौँ माउन्टेनतिर, माउन्टेन
माउन्टेनतिर चल्छ अलिक माथि गएपछि।
होइन
यता यत्तिकै कोही रोक्ने त छैन।
अब यत्तिकै यस्तो स्पिड
अब त स्पिड चलाएको हो यत्तिकै यहाँ।
अरे यो आउँदै रहेछ।
अब त्यो बाटोदेखि ट्याक्क काठमाडौँ सर
गाइज। यो काठमाडौँ हो, त्यहाँ छ ऊ त्यहाँ काठमाडौँ, त्यो मेरो एरिया हो, मैले बेचिसकेँ होइन।
काठमाडौँ क्यो काठमाडौँ भन्ने।
हो, मैले अब यता चन्द्रगिरीतिर घर
काठमाडौँ आएको।
यो काठमाडौँ चाहिँ मैले सब बिग्रियो
तपाईँ के भन्न चाहनुहुन्छ केबुल कारको कस्तो अनुभव भयो, के भयो?
जे होस्, मलाई चाहिँ अब यो पहिलेदेखि नै अनुभव भइरहेको कुराहरू हो होइन, यो खासै नयाँ कुरो होइन मेरो लागि। म चाहिँ अब
प्रकाश फोटो आउनु त यहाँबाट।
यहाँ पनि इन्टरभ्यू चल्ला त।
यस्ता त बस्नुलाई भेट्ने मान्छे देखाएको थिएन, तर बस्नु पाइने रहेछ।
गाइस
बस्न पाइयो होइन?
सब नातिहरू, वृद्ध वृद्ध दाइ भाइहरू सबले गर्दा हुन्छ बस्न पाइयो।
सोधौँ भलगमा हालौँ, भलगमा हाल्ने क्वेसनहरू यस्तो
जे छोरा नातिले गर्दा यहाँदेखि ल्याइपुर्यायो होइन।
छोरा छोरा नातिले सबैले
छोरा नातिले गर्दा
घर नाति
सब भएर आइयो होइन, यो मौकाको दिनु आज
सब बस्न पाइयो।
त्यही भएर देख्न पाइयो आज काठमाडौँ। यस्तो छ यहाँ सर्लक्क यतातिर गइदियो पुरै।
काठमाडौँको पुरै हेर्नु।
तलतिर भए हेर्नु त कस्तो छ ल,
अब यहाँ आस्नु अहिले त छैन, माथि यहाँ अब यहाँ आस्नु त।
यहाँबाट केही दिनु माथि त्यो माथि मुलाधारमा देखिन्छ भाइ अहिले मुलाधारबाट।
अब तलतिर भए हेर्नु न,
त्यो माथि सही सही यो त एउटै तल होइन नि हो।
हेर न हो के बिरुवा पनि
तलतिर भए हेर्नु न, अब ल पछाडिबाट हेर्नु, तलतिर भए
अब यस्तो ठाउँमा ढिलो देखिन्छ क्या फेरि। मेरो भ्लग सुरु हुन्छ है धेरै, अब धेरै हल्ला नगरौँ न, मेरो भ्लग सुरु
पछाडिपट्टिबाट हेर्नु त
होइन यो त हल्ल्यायो हल्लायो त हल्लिन्छ।
हुन्छ ल।
ल ल
हल्ल्या
नहल्लाउने
अहिले कान बन्द हुन्छ र कान बन्द,
ल है गाइस,
किरी धुर्काउँदैन
कान बन्द सुरु हुन्छ एकछिनमा।
फाइनली हामी यता केबुल कारमा चढिसकेको छ।
हेर्ने
हाम्रो टिम छ यहाँ, भाइहरू, फुपूहरू, दिदीहरू, अङ्कलहरू सबै हामी यता
के भन्न चाहनुहुन्छ तपाईँ?
म एकदम पछि खुसी छु, धेरै माथि चढिसक्यो हामी अहिले।
केबुल कार चढिसकेका छौँ। यतिखेरको बसाइमा हामी चन्द्रगिरी जाँदैछौँ है।
सोचेभन्दा धेरै माथि चढिसक्यो अहिले हामी।
सोचे होइन भर्खर एक वान स्टेप चढ्यौँ यहाँ त।
यो हो यहाँबाट चढेर हेऱ्यो भने चाहिँ काठमाडौँको
कति टाढा हो माथि?
प्लेन भन्ने होइन,
लुक्सहरू देखिन्छ दामी दामी प्लेस देखिन्छ, दामी
8 मिनट जति लाग्छ, 8-10 मिनट।
प्लेनमा यस्तै हुन्छ।
लुक्स।
यही
13वटा स्टेसन हुन् के,
उहाँ
हो सबै
13वटा।
हुनुहुन्छ बाजे बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ, अनि
अझ म त धेरै चोटि
बाजे
भाइहरू पनि छ है।
चढ्छु, कटा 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 गर्छ कता कता।
बेगा छोड्ने सब हामी बसेमै
आज एकदमै
यही उमर
हेरौँ है तलतिर,
खुसीको कुरा के छ भन्दाखेरि बाजे बहिनीहरू आउनाले म पनि चन्द्रगिरी केबुल कार चढ्न पाएको छु।
त होइन, यहाँ हेर्नुपर्छ, यहाँ त छैन, उकालै छ।
पछाडिबाट हेर्नु यस्तरी यतातिरबाट हेर्नु,
What जङ्गल यार,
माथि अलि अरू छ।
यो चाहिँ खास चाहिँ होइन गाइज, म चाहिँ आज यो चाहिँ मेरो सेकेन्ड टाइम हो होइन, फेरि अर्कोतिर चाहिँ चढाएको छैन, यहीँनिरको पहिले चढाएको थिएँ एकचोटि। यो चाहिँ सेकेन्ड टाइम पनि यहाँको अनुभव लिएर आएको छु होइन।
होइन होइन, म त पहिलो टाइम हो।
सेकेन्ड टाइम भन्दा पनि माथि आउने जाने टु वे गर्दाखेरि चाहिँ चारचोटि नै चढिसक्यो भन्नुपर्छ लगभग होइन।
मेरो त कुरा नगरौँ होला, मैले नै हो यो
ल हेरौँ प्लेन।
उहाँको त
आविष्कार गरेको, मैले नै हो यो केबुल कार चाहिँ होइन। यो यसरी चलाउनुपर्छ भन्ने
यो आविष्कार चाहिँ कसरी कसको सिद्धान्तबाट भएको भन्न चाहनु?
यो चाहिँ मैले एकचोटि त्यो डोरीमा पिङ खेल्ने भन्ने हुन्छ नि गाउँतिर,
त्यही रहर गर्दा गर्दै
हो
त्यही पिङ खेलको रहर गर्दा गर्दै मैले यो नक्सा कोरेँ होइन। यो ठाउँमा केबुल कार राख्नुपर्छ भन्ने मेरो सोच आयो, अनि त्यही भएर मैले आविष्कार यसरी सुरु गरेको है।
उता हेर्नु, हेर्नु त्यहाँ काठमाडौँ उता पछाडिबाट हेर्नु दामी देखिन्छ
काठमाडौँ ठ्याक्कै यता दामी देखिरहेको छ,
हेर्नु फुल तल भाइ दामी देखिया छ।
काठमाडौँ।
दामी देखिरहेको छ, दामी।
सानो प्लेनमा चढे जस्तै हुँदो रहेछ कानसान यार।
कान अब बन्द हुन सुरु भइसक्यो, एकछिनमा कान बन्दै हुन्छ
प्लेन उही प्लेनै हो।
हामीले चाहिँ ढुङ्गा
डाइरेक्ट।
प्लेनमा पनि यस्तै हो।
मिल्दो रहेछ, यो रिमोट सिस्टम हुँदो रहेछ ढुङ्गा होइन।
त्यही हो प्लेनमा हो नि।
यहाँ क्यामेराहरू पनि
हेर न यिनी रुख देखा हो कि रुख
बाजा गरेर उनीहरू कहीँ न
के गर्नु
बाँसका होइन नि, यिनी क्याक्कै पात गरेको छ क्या
यो बाँच्दा
काउला काउला बुटो हेर्नु थियो, काउला
काउला
कालो कालोबाट यहाँ त
काउला
एकछिन आएन त
सब
खोला खोलाबाट
हेर सिद्ध बुद्ध सब पुग्यौँ।
हेर। अहिले हामी गाई बाजेसँग यो त बनाउनै बाँकी छ अहिले बाजे।
4 नम्बरमा आइसक्यौँ हामी यहाँ।
अब बाजे
हेर्नु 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 त के गरे तिनजना
के रहेछ त? अब हेर्नु काठमाडौँ पारी।
के गरे यिनी रुख के
लङ्ग्याहरू पनि हुनु
निगाला
निवाला निवाला काठमाडौँ त पुरै अहिले देखिँदैछ त।
बोल न तिमीलाई
हेर्नु न काठमाडौँ, अब काठमाडौँ हेर्नु पारीतिर।
ल हेर्नु काठमाडौँ हामी बस्ने ठाउँ कहाँनिर।
फोटो हानिदिउँ ल,
यही त रहेछ जिन्दगी होइन भाउजू?
हेर्नुहोस् न,
दुई चार क्लिप फोटो हानिदिउँ।
फोटो हान है, ओइ फोटो हान यार, भिडियो कति बनाइरहेको सबैको फोटो हान्थ्यो नि यार।
देख्नुहोस् बेला बेला
बाँच्नु पनि रहेछ, अनेक देख्न पाइने रहेछ।
देख्ने पाइयो। माथि त धेरै देख्ने केही देख्न पाइयो।
मरेर बाजेर देखिन्छ होइन।
अहिले त ठ्याक्कै जताका जङ्गल जस्तै आयो यो त।
आयो माथि सिद्धबुद्ध टाउरा गइपुग्यो।
हाम्रो सिद्धपुण्य दादा हो त्यो है, हाम्रो
पुरै जङ्गल यस्तो छ यहाँ।
पूजाले हुई गइपुगिसके लाजु
माथि धेरै देर बस्नु पनि मिल्दैन कि हामी फर्काउँछ के
अहिले त यहाँ पुरै कान बन्द भइसक्यो, एकदम कान।
व्यस्त छ म यतिखेरको यो भ्यूहरू हेर्दैमा व्यस्त छु होइन।
मेरो कान यहाँ बन्दै भइसक्यो जस्तो अवस्था छ है। फेरि यस्तो गर्मी भएको छ अहिले भित्र होइन। यता त एउटा हावा आउने कन्डिसन चाहिँ अलिअलि रहेछ, त्यो झ्याल खुल्लै रहेछ होइन।
एयर कन्डिसनर म छु यहाँ
एयर कन्डिसनमा यहाँ बसिरहेको छ हाम्रो त।
पहाड हेर न, पहाड
यहाँ माथिबाट रहेछ हावा आउनु त
यहाँमा तलिको
पारी हेर्ने पारी देख्नु।
सेम।
हेर्ने त्यहाँको ट्राभल यो चन्द्रगिरीको लुक्स हेर्नु, यो लुक्स
एउटै तालमा यो त यो सिस्टम ट्याक्क चलेको चलेको हो क्या।
बराबर बनिया हुन्छ।
हल्लिन्छ हाल्नु।
हेर्नुहोस् यस्तो
अनि सर यस्तरी यहाँ चलिरहेको केबल कार।
अघि त्यसले कस्तै बसौँ भने पनि
तर यो के त यसले फालिसक्यो कि देखाउ।
यो त मान्छे आउँदैन कि हामीले फाले
पहिले एकचोटि यहाँ आफूतिर हेर्नु त यो जङ्गल कति ठ्याक्क मिलाएको देखिरहेको क्या बराबर जङ्गलै
तल खोलादेखि नै छ है, टर्निङै टर्निङ भएको बाटो छ।
तर हामीले नातिनीहरूलाई
चढे जस्तो भइरहेको छ तिमीलाई।
प्लेन हेर्नु, उयो प्लेन यहीँसम्म हो प्लेन यही हो, तर अलिक भित्र गर्छ
नातिनीहरू त उम्लेट भइए होइन।
हामी चाहिँ
उहाँ टेक्निसियन हुनुहुन्छ, थोरै केही समस्या आयो भने उहाँले बनाउँदै हुनुहुन्छ।
त्यहाँ मोबाइल फल्दा तल फेरि
हेर्नु हेर्नु
आज तिन दिन बन्दैछ।
मोबाइल फुत्क्यो त फुत्क्यो फुत्क्यो नगरौँ है।
त्यो घना जङ्गल रहेछ कि ततिर।
यस्तो जङ्गल त मैले यो दुनियाँमै देखेको
यो रित्ता अब सामान
गाइज, अमेरिका हाम्रो यो चन्द्रगिरी अमेरिका भन्दा कम छैन है गाइज।
यसमा त बाघ भालु पनि छ होला के।
ल हेर्नुहोस्,
अमेरिकाको जङ्गल आयो।
यो अमेरिका भन्दा कम छैन
यो यहाँ बसेको देखिएको
आमामा यो जङ्गलमा के के छ हेर्नु, मान्छे देखिन रे।
होइन यहाँको रुखको
यो त पुरा खतरा जङ्गल रहेछ क्या न।
अहिले आइसक्यौँ गाई। अब चाहिँ हामी यहाँ
अब
च्याउको च्याउको।
घुमिरहेको छ फेरि भित्र भित्र हामीलाई वेटिङ गरिरहेको छौँ। त्यहाँ खै कार्ड भनेर थर्काए जस्तो छ है भित्र
हाम्रा शुभचिन्तकहरू रिसिभ गर्न आएका।
ढोका खोल, ढोका खोल न।
आफै खुल्छ क्या गाई। धेरै उकालो चढ्यो, पानी खानुपर्ने अवस्था छ यस्तो होइन,
ठिक छ, केही भएन।
चिसो पानी खानुपर्ने अवस्था छ। जस अब चाहिँ हामी यहाँ चाहिँ आइसकेका छौँ केबल कारबाट झरेर पनि अब यहाँदेखि माथि जानुपर्ने हुन्छ। भालेश्वरमा भालेश्वरको दर्शन गर्नु पऱ्यो होइन,
किन डर लाग्यो? पर्दैन त प्लेन।
दर्शन गर्नलाई हामी माथि हिँडिसकेको अवस्था छ। यहाँ उकालो उकालो त भालेश्वर मन्दिर मैले योभन्दा अगाडि एउटा पोस्ट हालेको देखेन तिमीले?
यो मन्दिरको नाम के हो? हालेसम्म
भर्खर भालेश्वरको भर्खर होइन भालेश्वरको दर्शन गरेर गएको छु।
गाइज, दुनियाँमा डर दुइटै कुराको छ, के अरे एउटै कुराको छ, मृत्युको
अब भालेश्वरको दर्शन गरेर त बिहानै 6 बजे भालेकै आवाजमा उठ्नु पऱ्यो हेर, भूकम्प गएर
डर भने एउटा मात्रै हो क्या।
ठ्याक्कै भालेकै आवाजमा। तर भालेश्वर हुने रहेछ भन्ने मैले तिमीलाई अन्त फेसबुकमा यस्तो स्क्रोल गरेँ त्यो हेऱ्यौ।
त्यो भिडियो हेरिसकेँ मैले भूकम्प आदिनको होइन।
भूकम्प आउनुभन्दा एक दिन अगाडि चाहिँ सेम यहाँको दर्शन गर्ने बित्तिकै पुरै बिहान बिहान 6 बजी भालेश्वरकै लेखेको चिताउनेवाला यहाँ यस्ता तालमा लेखाएर लाउने यहाँ रहेछ गाइज है। यो हो त है
2082मा डिभोर्स होस् भन्दा पनि यहाँ ताल जोरेको छ।
डिभोर्स।
हेर हेर ल, यसमा 2082
शिशिर दाइ
यो त यो को चाबी हो त?
के को हो नि,
यसको चाबी हो र? होइन, यो
हो त्यसैको हो त्यो।
हो नि गाइज,
कहाँ खुलिहाल्थ्यो नि त चाबी
होइन डिभोर्स।
चाबी यस्तो हो कि लगाएर फाल्नुपर्छ खासमा।
यता आउनु त।
लगाएर फाल्नु पऱ्यो।
फ्यामिली तुरुन्तै
शिशिर दाइको लागि।
ओए शिशिर यहाँ आइज ल,
यो फ्यामिली गरे यहाँ
हो ड्रिम कोरिया लेखेर राखेको
शिशिर ल गाइज।
रोज ट्री,
शिशिर
हामी यहाँ ताल झुनाए झुनाए पनि होइन।
यहाँ त लभ।
शिशिर दाइ तपाईँको लागि,
ऊ यहाँ कोरियाको भिजा लागोस्,
ऊ यहाँ
त्यो यहाँ पनि छ त,
डिभोर्स होस् गरे।
हजुरको लागि।
यहाँ
ऊ यहाँ ड्रिम कोरिया रे।
के मिलिने होला त यस्तो हो। यो चाबी पनि त कहाँ खान्छ हेर्नु त,
समवान एसिया
खुल्दैन रे।
यसको चाबी होला र?
के हो के हो यहाँ जापानको भिजा लाओस्,
यहाँ त भसिएको छ नि त यार।
बीएससी नर्सिङ पास होस्
गीत बिच नाउँ लेखेर चाबी पनि त यहीँ पनि टङ्गा हुँदो रहेछ नि।
हेर्नुहोस् न गाइज, यो के हो खास मैले बुझ्नै सकेन। यो ताला लाउनुको उद्देश्य चाहिँ के रहेछ गाइज?
B plus S
यो ताल लगायो भने हामीले चिताएको पुग्छ अरे क्या यहाँ।
भनिदिनु पऱ्यो।
त्यही भइ चाबी।
अहिले उतातिर पनि भएछ नि त लाउने।
हामीले पनि लगाइदिउँ न गाइज एउटा ताला।
ताल लगाइदिनु के छ र? ताल लाउनुपर्छ भन्ने त हो कि। अरे यहाँ माथि कहाँबाट
भालेश्वर मन्दिरमा गएर खानुपर्छ है गाइज।
अरे यसलाई लगाइदिनु पर्छ त।
भालेश्वरको मन्दिर चाहिँ यहाँ छ। अब आज यस्तो दामी देखिरहेको छ फेरि, तर मौसम खुल्यो भने एकदम दामी देखिन्छ होइन। तर यहाँको सिस्टम के छ भन्दाखेरि गर्मीले परान खाने यस्तो गर्मी भएको छ यहाँ होइन, पुरा बिजोको अवस्था छ यहाँ त, पुरै बिजोग भित्र एकदम गाह्रो छ।
यहाँ चाहिँ यस्तो रहेको छ चन्द्रगिरीको गफ।
अब यहाँभित्र जानलाई यस्तो गर्मी भएको छ। अब गर्मीले ब्ल्याक टाइगर र टाइगर पुरै ब्ल्याक टाइगर बनाइसक्यो यहाँ।
रमाइलो गरिरहेको छु बङ्गाल टाइगर।
ब्ल्याक उता थियो त्यो बङ्गाली र अफ्रिकन टाइगर बनाइछ यहाँ, म्यानको र अफ्रिकन टाइगर बनाएको जस्तो बनाएको छु मैले। सिस्टम गाह्रो छ। अब यहाँ पृथ्वीनारायण शाहसँग जानुपर्ने हुन्छ खिच्न। यस्तो छ मन्दिर यहाँ भित्र चाहिँ फोटो not allowed भनेको थियो। यहाँ चाहिँ हाम्रो भालेश्वर धारा भने सिस्टम यस्तो रहेछ होइन त।
क्या चिसो छ
कान्छा अहिले बल्ल आनन्द भयो।
चिसो पानी
यहाँ राखेर हामी जाँदैछौँ जुत्ताको फोटो खिचेर। माथि त फोटो खिच्न मिल्दैन भन्ने भनिरहेको, यहाँसम्म त मिल्छ। यस्तो पोलिरहेको छ त गाह्रो भइहाल्छ, त्यो मोजा नछाड्नु पर्छ कि। अब यहाँ माथि चढ्छौँ गाई, यस्तो पोलिरहेको छ, हो हो यहाँ पोलेर गाह्रो गयो। घाम पनि यस्तो छ त्यहाँ चरक्क
घाम लाग्यो।
टिलिक्क। हुस्सु आएर यहाँ हुस्सु आयो कि हुस्सु बिजोको अवस्था छ गाई। यस्तो यो साइकल हान्नु आनन्द छ क्या यार, तारमा टङ्गिएन कि फुत्क्यो भने त फुत्क्यो फुत्क्यो नै
फुकिन्छ।
चाहन्छ हुन्छ नि केही पछि त। बच्चाहरूलाई खेल्ने सिस्टम यहाँ पैसा तिरेर हो क्या बच्चाहरूले,
पछि पछि यताबाट साइकल
बच्चाहरूलाई पैसा तिरेर खेल्ने सिस्टम हो के।
पैसा तिर्ने बच्चाहरूको लागि पैसा तिर्यौँ, त्यसपछि खेल्यौँ। यहाँ उठ्ने यसमा चाहिँ राम्रो हो बरु।
फोटो खिच्न लगाइरहेको।
अब हाम्रो यहाँ जिप लाइन जाँदैछ गाइज, टिकट काटेर हामी आइसक्यौँ चारजनामा।
फर्स्टमा को हान्ने हो? फर्स्टमा को हान्ने हो? फर्स्टमा चाहिँ को हान्ने हो?
अब गाह्रो हुने सकेको सम्भावना छ, माथि जानुपर्ने।
के थाहा
गाइस हामी जिप लाइनतिर गाइस अब
गाइज हामी जिप लाइन हिँड्दा हो।
फर्स्टमा चाहिँ को हान्छ हो केटा?
अहो जिप लाइन हान्नुपर्छ कि भन्ने सोचिरहेको क्या धेरै पहिलेदेखि चाहिँ।
कुन आएर फर्किने
आज हजुर हजुर एकदम
म आकाशमा धेरै उडिसकेँ।
टिकट देऊ केटा। कतिजना हो? चारजना।
चारजना
साहसिक मान्छे को हो जुन फर्स्टमा हान्न चाहिरहेको
हाम्रो ग्याङ आइसक्यो यहाँ। अब
गाइस म यहाँ ल बसिसकेँ यति बेला।
आम्मामा डोरो त डोरो पक्कै रहेछ।
खोइ त भिम्लो हो, भिम्लो रहेछ, भिम्लो।
यति हो, यति नै हो, यति नै हो।
यो दुइटासँगै हान्न मिल्दैन
झुन्डेरै टाढा गइन्छ होला यति त यार, यति नै हो। यहाँ त झुन्डेरै गइन्छ होला।
कहाँ?
सेट यार, किन बनाउनु पऱ्यो डबल?
युट्युबमा 1 मिलियन आउने।
लगाएको त हुँदैन, लगाएको त हुँदैन, अलिकति अगाडि हुने। यो समातेर जाने तपाईँले।
अनि भिडियो चाहिँ कस्तो हुन्छ?
जिप लाइनमा अब यस्तो हाम्रो रेडी भइरहेको छ गाइज होइन, हाम्रो गाइजहरू।
गाइस फाइनली भन्नुपर्दा होइन, म रेडी भइसकेको छु।
ल ल ल म लाउँछु यहाँ खुट्टा हाल्ने हो। कसरी कसरी?
ल अर्को
लु त लु।
हाम्रा इन्जिनियर सर रेडी।
प्यान्ट लगाएर सबै माथि राख्नुहोस्।
अह ल त राजा यस खिच त यताबाट।
ल हाम्रो प्रकाश सर चाहिँ एकदम रेडी कन्डिसनमा हुनुहुन्छ है त,
हाम्रो भ्लगर म्यान भन न यार।
Blogger man. अब यो साहसिक कामले चाहिँ सायद भ्युज चाहिँ टन्नै जान्छ कि जस्तो लागिसक्यो।
एकदम एकदम
फोन पनि लग्ने हो कि तपाईँ?
म त नलगाउँ होला, फाल्यो भने कसो हुन्छ, गयो भने त गयो भने 2-4 लाख
होइन, बिचबाट गएर गोजीमा हाल्दा केही फरक पर्दैन, चढिहाल्छ माथि।
त।
झड्का हाल्ने ठाउँमा ब्रेक ठाउँमा पर जेमा हालिहाल्यो।
म के गरौँ यो एउटा?
0 1 0 2 माथि माथि गो।
बाटै कहाँ जेबमा हाल्ने हुन्छ?
1
सो फाइनल गाइज जिप लाइन हानेर आइयो होइन, एउटा फोटो हान्ने मिस्टेक भएछ क्या। अहिले यहाँ यो हुस्सु लागेको चाहिँ एकदम बिजोको अवस्था छ। अहिले चाहिँ यहाँ यतातिर देख्न सक्नुहुन्छ काठमाडौँको भ्यू एकदम दामी देखिरहेको छ यताको चाहिँ है त। टोटली भ्यूहरू दामी देखिरहेको छ यतातिर। अहिले केटाहरूले अहिले हाने होइन, हुस्सु लागेर यस्तो बिजोग छ अहिले। आउने यो हुस्सु आउने जाने काम चलिरहेको छ यहाँ। यो हाइटमा भएर नि होला होइन। अहिले रनिङ गरेर आएको यस्तो यहाँ थाकेँ यार मान्छे, केटाहरू पुगेर झर्दैछ बल्ल। तर त्यति भनौँ न, यो जति बाहिर हेर्दाखेरि डर लाग्छ त्यस्तो चाहिँ रहन्छ, रिस्क छैन खासै। हान्ने सजिलै मोबाइल लिएको पनि म लिँदो रहेछ, अब लिएन नि। फाइनली गाइस जिप लाइन सिप लाइन हानेर पनि माथितिर गएर दर्शन गरेर पनि हामी चाहिँ हिँडिसकेको अवस्था छ। केटाहरू अहिले साहसी भइसक्यो। मलाई त त्यता रनिङ गरेर यस्तो पसिना आयो, पुरै रनिङ गरेर आएको थिएँ नि त म। तर होइन यहाँदेखि यो सिधै सुरुमा
के भिडियो भ्लग हो?
फर्स्टमा जाँदाखेरि चाहिँ यस्तो हुन्छ लागिरहेको थियो, तर केही त्यस्तो भएन कि लास्टमा जो रमाइलै भयो। मलाई रनिङ गर्दा मात्रै पसिना आयो फेरि त्यहाँ।
जिप लाइन चाहिँ हानियो है गाइस जिन्दगीमा।
चाल गर्नुहुन्छ त्यहाँ।
जिप लाइन हान्नु पर्ने भन्ने थियो, हामी त्यो भिडियो
उसले चाहिँ हानेन किन डर लाग्यो है।
डुलिन आयौँ, फ्रीमा हामी डुलिन आयौँ भन्ने
के
बसिया बसिया भइसक्यो। के कार्यक्रम?
गाली दिनेहरूलाई चाहिँ गाली दिनु ल, हामीहरूलाई यत्तिकै बसाले।
केही गुनासो भन्नु छ?
कमेन्टमा गाली गरिदिनु यति बेला।
गुनासो भन्नु छ मलाई, गुनासो भन्नु छ।
गुनासो त
मेरा गुनासोहरू थुप्रै छन् गाइस।
क्या गइया गइया
म माताजी हो, मैले धामी बसेर आएँ।
धामी
म माता हो है, म धामी।
माताजी राम्रै भयो, तर अरू सब गरेर आज एउटा मिस्टेक भएर चाहिँ फोटो खिचेन क्या यार।
फोटो खिचेन मलाई पनि त्यही लाग्यो, मलाई खिचेको छैन।
है तिमीले खिच्यौ त्यो चाहिँ राम्रो लाग्यो। होइन मैले खिचेको छु त अहिले,
ए हो, तिम्रो त अहिले लास्टको चाहिँ खिच्दै थिएँ।
होइन त्यो लागेको चाहिँ खिच्नु पर्ने त, त्यहाँदेखि भिडियोको एउटा स्क्रिनसट हालिहाल्छु म। तर त्यही हो, केही छैन भिडियो।
त्यो त मिलिहाल्छ।
तर जे सिधै रियलमा भिडियो खिचेको भए चाहिँ फोटो खिचेको भए दामी आउँथ्यो क्या।
धेरै दामी हो। मैले मेरो त्यो बेला पनि त्यही थियो, मैले सोचेको होइन।
त्यही के गर्नु अब सुरु सुरुमा हतारमा गइयो गाइज होइन, त्यही भएर धेरै कुरा एक्सपेरिमेन्ट पाइयो।
ठिक छ, ठिक छ। अब फर्स्टचोटि भएर अलिकति धेरै कुराहरू एक्सप्लेन गर्न पाइएन, तर गर्ने कुराहरू चाहिँ गरिसक्यो, भित्र गइसक्यो।
अर्कोचोटि आउनु पऱ्यो भने हामी कार्डको पनि व्यवस्था फुल्ली गरेर मास्टरको कार्ड बनाएर भ्याउने आउँछौँ होइन, बड्डा मान्छेलाई अर्कोचोटि यस्ता यस्तो मान्छेलाई पनि अर्को एउटा कार्ड मास्टरको लागि मास्टर पिएचडी हाल्छौँ हामी त।
सेयर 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 मजाले सेयर। दौ म त त्यसमा त कुनै पिएचडी सिधै सिधै पिएचडी भएर टियुबाट सिधै पिएचडी हो।
कुन टियुबाट पिएचडी हान्ने।
फोटो हान्नु
अब I love Chandragiri भनेर हेर्दिनँ हो, हेर्दै फोटो खिच्नु पर्ने हुन्छ। अब दिउँसो दिउँसो पुरै हुस्सु लाग्दो रहेछ कि सबभन्दा यहाँ आउने समय चाहिँ बिहानकै समय। अहिले चाहिँ गर्मी नि यस्तो बढेको नि त, त्यो भएर पनि यहाँ बिहानै आउँदाखेरि चाहिँ राम्रो हुन्छ।
मेन चाहिँ बिहानै रहेछ। यहाँ चाहिँ भिड छ यता अब
अब तलतिर जानेको भिडै भइसक्यो यार। सो गाइज अब चाहिँ हामी यहाँदेखि झरिसकेका छौँ है त। यहाँबाट स्टेसनबाट हाम्रो त टोलीहरू हिँडिसक्यो।
मरिहाल्यो भने त्यस्तो
तपाईँ अघि छुट्नुभयो कि हाम्रो यहाँ भिडियोमा, अहिले चाहिँ तपाईँ बल्ल देखिनु भएको छ यहाँ।
देखाइदियो यार दिदीलाई यार, अघि दिदीले टाइममा सही टाइममा आउनु भयो।
बल्ल सही टाइममा आउनुभयो कि उहाँ देखिने चाहिँ। अहिले चाहिँ यहाँ हाम्रो टोलीहरू एकदम बसिएको अवस्था छ होइन।
भइसक्यो।
यहाँ काठमाडौँ आएदेखि मलाई त्यस्तो गर्मी पनि भएको छैन, यास गरेर बसेको भन्ने हो।
धेरै राम्रो भयो खुसियालु।
खासै हिँड्नु पनि पऱ्यो होइन, त्यहाँ केबुल कार भन्छ नि के भन्छ नि त्यसले चलिरहेको।
के आउँछ न यिनी के अर्काला गोला
के हो तलबाट हेर्दाखेरि अर्का यस्तो देखिन्छ
दामी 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 आइरहेछ, गर न गर, अलि माथि गर।
होइन। अब त ब्ल्याक आउँछ। उहाँको सातो हरायो।
के हुन्छ क्या हामी त क्या हुन्छ?
तेरा बासा क्या बन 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 घुमायो।
अघि नै मेरो त्यता थियो, अहिले यता आयो।
अहिले राम्रै परेछ त्यता।
पार्कमा हेर्छ
खसी जस्तो आयो नि तपाईँलाई।
हुन मलाई पछि हेर्नु डर लाग्छ
यो खुब खुसी भयो भने हाम्रो यस्तो राम्रो लाग्यो।
अब हेर्नु सबभन्दा तल कतिको छ यहाँ।
अब
हेर त्यहाँमा त मसाला हरा बाजे पनि आएर छन्, कठै रित्तै आछन् मसाला हरा बाजे।
प्रकाशले म फोटो हान्नु दिदीको तल दामी
बल्ल राम्रो देखियो गाई पछाडिको भ्यू यस्तो दामी देखिरहेको छ नि। यो बादल लाइक यो बादल छ नि ट्याक्क
हान्दैन अब हान्दैन एउटा फोटो
कस्तो अहिले खाँदैन।
अहिले यो उ जस्तो देखिरहेको छ कि पुरै हिमाल जस्तो देखिरहेको छ अहिले भिडियोमा चाहिँ है। यो पछाडिको चाहिँ टोटल बादल हो यो चाहिँ
घाँस पनि
पुरै कपास र भुत्ला जस्तो देखिन्छ नि त फेरि होइन।
फोटो हान्थ्यो नि मेरो एउटा।
अब चाहिँ हामीले ओह्रालो झरिसक्यो। माथि कस्तो लाग्यो त तपाईँलाई? कस्तो लाग्यो माथि?
खुब राम्रो लाग्यो। त्यहाँ कुहिरो भन्छ नि, त्यहाँ कुहिरो आएको लाग्यो।
डर लाग्छ हो गाइज।
हिउँ परे जस्तै छ। हिउँ हो कि
यस्तो उमा बस्दाखेरि डर लाग्यो लागेन डर?
डर त मलाई डर के कसैलाई लाग्यो नि त खुब राम्रो
म त डर कति
डर त कसैको पनि लाग्दैन, बाघ भालुसँग लड्ने मान्छे हो, डर त कसैको लाग्दैन।
बाघ भालुसँग लडेर मान्छेलाई होइन।
गाइज तल हेर न गाइज कस्तो छ।
यता सिधै बाहिर
तर सुन्ने
गाइज यता हेर्नु।
के गर्नु डर होइन। यो वाला कन्टेन्ट त दामी छ क्या, यो चाहिँ त गर्नै पर्छ कन्टेन्टको लागि।
धेरै।
फोटो हानिदिन्छु है अहिले भिडियो।
अब सकिसक्यो आउनु लाग्ने क्या हुन्छ।
ल त्यही भएर त हान्नु छ भनेको नि। हान्नु हान्नु त्यो दुईवटा फुकिरहेको जस्तो देखिरहेको है दिवारमा।
पिलेले पनि यस्तो यस्तो देखिरहेको छ। स्टार्ट भइरहेको हेरेर देखाउने मात्रै हो एकछिन।
ल हाम्रो भाइहरू
केबल कारमै हामीले यहाँ फोहोर गर्ने छौँ।
भोगले लास्ट भइसकेको अवस्था है। ल केटाहरूले चाउचाउ खाँदैछ, खाजा खाजा है हाम्रो खाजा।
भोगले जित्यो भयो यो
चबाउनु पर्छ यार, उता होइन।
कस्तो मिठो छ भाइ?
बुद्धिस्ट पनि आइज क्या।
मिठो त दाइ, भोग मिठो हो नि त दाइ,
चाउचाउ मिठो कि भोग मिठो?
भोग मिठो कि भर्जन मिठो भन्ने हाम्रो घर भाइ।
भोग मिठो दाइ, भोग मिठो मलाई त।
हजुरबा कस्तो छ? आनन्द आइरहेछ हजुरलाई?
आनन्द छ।
कस्तो लाग्यो चन्द्रगिरी घुमेर?
चन्द्रगिरी त अति राम्रो हेर्नु कस्तो जातेरी आमाको उपाय हजार कस्तो वारिपारि हजार यो त
भन्छन् मान्छेले
कस्तो स्वर्ग कहाँ देखिन्छ भन्नु
बुढा सुन्नु बुढाको अब ताक्नु लुगाको।
तीर्थ गर भने स्वर्ग जान्छ अरे हो भनेर।
पानीको त पानी पानी
अघि कुरा गरे। अब हामी त्यो त स्वर्गै पुग्यौँ।
पानी त्यहाँ त
अब हजुर अब फर्के जान्छ कि भन्ने गए आयौँ।
हो एकदमै एकदमै। अब यस्तो मान्छेहरूको भनाइ छ नि, तीर्थ गऱ्यो भने स्वर्ग गइन्छ अरे। अवश्य पनि बाजे हजुरबा स्वर्गमा बास होस् होइन। अब
त्यहाँ बोल्दाखेरि यो पनि कनेक्सन के
अनि यो चाउचाउ पानीहरू खाजाहरू, अनि हजुरआमालाई पनि दिउँ न खाजा अलिकति।
त्यसरी खाँदै
हामी 33 नम्बर के अरे लिफ्टमा चढेर आएको छौँ यति बेला। हाम्रो बिरी हुनुहुन्छ उहाँ।
अन्त खाना त क्या खाना त बराबर
आज त भनेर त
यो मैले त
गाइज हामी लास्ट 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 स्टेसनमा आइपुगेका छौँ। ल फाइनली हाम्रो आज केबुल कार चढ्ने जे होस् कुराहरू हाम्रो सकिँदैछ।
यो क्या
इच्छा चाहनाहरू हामीले पुरा गरेर यहाँ अन्तिमसम्म आइसकेका छौँ। काठमाडौँको
तर चाउचाउ त्यहाँ मारेको छ भने गरम आउनु पऱ्यो।
किन
चन्द्रगिरी फाइनल भइसकेको छ।
खाना दिँदैन।
ल यहाँको लुक्स यस्तो छ। हामी फाइनली इन्ट्री गर्दैछौँ लास्ट स्टेसनमा।
किन?
अब आइसक्यो
वाउ लुक्स
सकिन्छ, आइएछ।
ल यता देखाउँ अब।
दामी लुक्स गाइज।
पानी खानु पानी।
फाइनली गाइज,
सो फाइनल गाइज अब यहाँ हामी आइसकेको अवस्था छ है त। अब चाउचाउ खाएर खाँदै खाँदै हाम्रो आजको गन्तव्य एकदम सकियो। अब त हामी माथि कता झऱ्यो।
फाइनली गाइज आइसक्यौँ हामी चन्द्रगिरीबाट।
गाइज म नि यता छु है, क्यामेराम्यान कहाँ छ भनेर नखोज्नु ल, म नि यता छु, म नि यता छु, एन्ट्री
क्यामेराम्यान हाम्रो यता हुनुहुन्छ।
आयो
गर्दैछु म लास्ट स्टेसनमा।
सर आयो यहाँनिर फ्याट्ट फेरि अर्को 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 चेन्ज हुन्छ ल।
सरर केटाहरू अहिले नि गाई
फ्याट्ट अब यहाँनिर झर्नु पर्ने हुन्छ। यता रित्तो मान्छे छैन होला सायद, माथि जाने त।
Open the door.
ढोका उता खोल्छ, पानी नखाएको ल।
कताबाट खुल्नु ढुका
सो फाइनल गाइज अब चाहिँ हामी जस्ट यहाँदेखि चाहिँ अब सब काम सक्यो यहाँको चाहिँ। अब चन्द्रगिरीलाई बाई बाई गर्ने अहिलेलाई होइन, अहिले फिलहाललाई बाई बाई गरेको
रिसेन्ट
रिसेन्टली। अहिले चाहिँ अब भोकले चाहिँ परान खाएको अवस्था छ। जस्तो हामीदेखि यहाँदेखि जान पर्ने
परानले भोक खायो कि भोकले परान खायो?
भोगले परान खायो यार, परानलाई भोगले खायो,
जान
परानले भोक खायो कि भोकले परान खायो?
त्यो अन्डा पहिला कि के भने जस्तो सोच्ने हो, त्यो पछि प्रक्रिया गर्ने हो त्यो।
परानलाई भोगले खायो।
अन्डा पहिला आयो कि चल्ला पहिला आयो?
त्यसको लागि कमेन्ट गर्नु मान्छ।
अन्डा पहिला आयो, अन्डा पहिला आयो।
कमेन्ट
त्यसको कमेन्ट चाहिँ गाइड गरिदिनु होला।
कमेन्ट गर्नु होला है, अन्डा र चल्लाको चाहिँ कमेन्ट गर्नु होला।
भोकेका भोकले भोकले परान कि परानले भोक भने जस्तो। त्यही गाइज अब जस्तो तलतिर हामी खासै भ्लगहरू बनाउँदिनँ होला, यति यति नै हुन्छ लगभग लगभग होइन केटा हो।
लास्टमा चाहिँ भोकले प्राण खायो कि प्राणले भोक खायो, त्यसको कमेन्ट चाहिँ अवश्य दिनु।
त्यही नै हो। र अब यहाँदेखि चाहिँ हामी झर्नै पर्ने हुन्छ।
त्यसको चाहिँ हामी कमेन्टको वेटिङमै हुन्छौँ।
स्कुटीवाला त सिधै हाइलाइटमा आउँछ फेरि। रुम रुम भाइ यो सिस्टम पर चलिङ्गे अब।